Hey everyone, this is me Sandeep KC. So today we are going to explore some more questions of Java, and I will open the notions for what will be our next question to solve. So this is going to be our leap year question. So Control C copy, and I will open the VS Code. VS Code so होइन, म VS Code खोलिसकेपछि म एउटा नयाँ फाइल क्रिएट गर्छु जसको नाम हुन्छ leap year.java. So that okay, question पनि पेस्ट गरेँ। सो म फर्स्टमा एउटा क्लासको नाम दिन्छु लिप भनेर होइन, क्लास लिप भनेर चाहिँ म के गराएँ बनाएँ होइन, भोइड डिस्प्ले, किनकि म रिटर्न केही गर्दैन अहिले। सो भोइड डिस्प्ले बनाउँछु। सो तपाईँले रिटर्न गरेर गर्न पनि सक्नुहुन्छ, it's up to you, तर म अहिले चाहिँ रिटर्न नगर्ने पक्षमा छु होइन। And then I will create another public class जसले हाम्रो मेन मेथडलाई राख्छ, public class leap year, okay. And then public static void main string int args, and then म के क्रिएट गर्छु, एउटा इन्स्टान्सिएसन बनाउँछु होइन। सो लिपको चाहिँ म क्लास लिपको चाहिँ म के गर्छु, इन्स्टान्सिएसन गराउँछु। So leap equals to new leap, and this is what actually it looks like. And leap dot display भएपछि यति भए पुग्यो। अनि त्यसपछि म के गर्छु, एउटा स्क्यानर इनपुट लिन पर्यो, त्यही भएर scanner sc equals to new scanner होइन, system dot in होइन। अनि त्यस पछाडि चाहिँ के भन्छ यसलाई चाहिँ system dot out print ln मलाई सेम्समा चाहियो, त्यो भएर यसलाई चाहिँ म हटाइदिन्छु। एन्ड then म के गर्छु, enter the year to know it is leap or not. एउटा इयर हाल, इयरको नम्बर हाल, अनि थाहा पायो कि त्यो इयर चाहिँ लिप इयर हो या होइन भनेर चाहिँ एक्चुअली यो उसमा चाहिँ दिएको छ होइन। सो अनि त्यस पछाडि म के गर्छु भन्दाखेरि इन्ट इयर भन्ने म एउटा के बनाएँ, एउटा भ्यारिएबल क्रिएट गरेँ जसमा चाहिँ म के राख्छु, एससी डट नेक्स्ट इन्ट भनेर चाहिँ राखिदिन्छु। इन्टिजर भ्यालु प्रोभाइड हुन्छ होइन, त्यो चाहिँ इयरमा आउँछ। सो म कन्डिसन दिन पऱ्यो इफ, अब जस्तै यहाँ तिमीलाई पढ्नुपर्छ है, क्वेसनमा चाहिँ यसरी दिएको हुन्छ, लजिक चाहिँ अलरेडी दिएको हुन्छ म्याक्सिमम् क्वेसन्समा। So if divisible by 4 and either not by 100 or by 400 भनेको छ। सो हामीले यो एन्ड अरमा बुझ्नुपर्ने हुन्छ। भन्न खोजेको के भन्दाखेरि यदि इयर चाहिँ, ओ सरी वाइइआर इयर चाहिँ के छ एक्ज्याक्टली डिभिजिबल बाई 4 भनेपछि एक्ज्याक्टली डिभिजिबल बाई 4 थाहा पाउनु कसरी, इक्वल्स टु इक्वल्स टु 0। यदि 4ले इयरलाई एक्ज्याक्टली डिभाइड गइरह भने चाहिँ 0 रिमाइन्डर आएर हामी त एक्ज्याक्टली भयो होइन। त्यस पछाडि म के गर्छु, एन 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 पर्सेन्ट भनेको एन्ड भनेको डबल एम पर्सेन्ट। सो म ब्रेसेस युज गर्छु। त्यस पछाडि के छ, आइदर not by 100 भनेको छ, 100ले चाहिँ एक्ज्याक्टली डिभाइड जानु भएन भन्नु खोजेको इयरलाई यदि 100ले डिभाइड गएको डज not equals to के हुनु पर्यो, 0 हुनु पर्यो। र अर्को के हुन्छ, अर भनिसकेपछि this one is or, okay sorry this one is or, okay. And year divisible by you can say 400 equals to equals to 0 छ भने चाहिँ के हुन्छ, कन्डिसन ट्रु आउँछ। सो हाम्रो system dot out print ln year is a leap year, okay. So this is actually how you can say else system dot out println year plus is not a leap year. So this is actually how to do it होइन। सो यो प्रोसेसलाई भन्छ हाम्रो इन्स्टान्सिएसन भन्छ, instantiation, instantiation. Okay, this process and this process is also known as के हुन्छ, instantiation, instantiation. Okay, this process is known as instantiation. अब जो हुन्छ नि कुनै पनि क्लासको चाहिँ के हुन्छ अब्जेक्ट क्रिएट, जस्तै स्क्यानर भनेको एउटा क्लास हो कि होइन, जसलाई हामीले इम्पोर्ट गरेको छ जाभा डट युटिलबाट हामीले के गर्यो, इम्पोर्ट गरेको छ स्क्यानर क्लासलाई, जसको चाहिँ हामीले के गर्यो, इन्स्टान्स क्रिएट गर्यो, अब्जेक्ट क्रिएट गर्यो। त्यो होल प्रोसेसलाई नै के भन्छ, इन्स्टान्सिएसन होइन। यो कुरा थाहा पाइराख्नु पर्ने हुन्छ।
सो एन्डलाई चाहिँ डबल पाइप साइन भन्छ। पाइप साइनले चाहिँ एक्चुली एन्ड के अरलाई चाहिँ रिप्रेजेन्ट गर्छ होइन, एन्डलाई चाहिँ डबल एम्पर्सनले रिप्रेजेन्ट गर्छ। सो यो चाहिँ हाम्रो condition to find it out leap year or not. यसैलाई मल्टिपल ल्याडर इफले पनि गर्न सकिन्छ, बट राइट now मैले एउटै इफले गरेको छु होइन, त्यो केही फरक चाहिँ पर्दैन, त्यसले गर्दा पनि केही फरक चाहिँ पर्दैन। ओके, सो हाम्रो काम चाहिँ यति नै थियो। I will just run it out, run it होइन, कि चल्छ कि चल्दैन ल, केही चिजहरू मिस्टेक भएको पनि छ कि छैन भन्ने कुरा पनि थाहा हुन्छ। So Java leap year dot Java, okay, यो गरिसकेपछि मलाई के माग्यो, इयरको नम्बर माग्यो। So 2024 is a leap year होइन, 2024 is a leap year, okay, 1024 is a leap year, 1900 is not a leap year, so like 1900 is not a leap year, and 4 is also a leap year, it should be 4 is also a leap year. So this is how actually we can find it out होइन। हामीले चाहिँ यो तरिकाले लिप इयरको कोड चाहिँ एक्चुअली लेख्न सक्छ। अब जस्तै पाइथनमा भयो या जाभा स्क्रिप्ट भयो, कुनै पनि होस्, हामीले यो तरिकाले मजाले लेख्न सक्छ होइन। सो कति मिनटको भिडियो भएको छ, 6 मिनटको भिडियो भएको छ। So thank you for watching this video, यदि यतासम्म हेर्नु भएको छ भने चाहिँ, and have a good day, plus see you in the next video. Thank you.